प्रतिनिधि सभामा विश्वासको मत गुमाएपछि प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएसँगै कम्युनिस्ट पार्टीको सरकार ढल्यो। प्रधानमन्त्रीको प्रस्तावको विपक्षमा खस्यो 124 मत। ओली पदमुक्त भएसँगै नयाँ सरकार गठनको रस्साकसी सुरु। एक महिना स्वास्थ्य सङ्कटकाल लगाउने सरकारको तयारी। देशमा कोरोना भाइरसको संक्रमण बढ्दै गएर अवस्था भयावह भएपछि सङ्कटकाल घोषणा गर्ने गरी राष्ट्रपति समक्ष सरकारद्वारा सिफारिस पेश। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन असफल भए लगत्तै नयाँ प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपतिलाई तीन दलको आह्वान। आफूहरूको पक्षमा 126 सांसद रहेको र गठबन्धनको सम्भावना कायमै रहेको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको तर्क। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने विषयमा जनता समाजवादी पार्टीमा देखियो फेरबदल। अध्यक्ष महन्त ठाकुर पक्ष मानिएका सांसद महेन्द्र राय यादव र चन्द्रकान्त चौधरी ओलीको विपक्षमा उभिँदा अर्का अध्यक्ष उपेन्द्र यादव पक्षका दुई सांसद विमल श्रीवास्तव र उमाशंकर अर्गरिया बसे मतदानमा तटस्थ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको विश्वासको मतको पक्षमा भएको मतदानमा एमालेका 28 सांसदले गरे व्हिप उल्लङ्घन। खनाल नेपाल पक्षका 28 सांसद अनुपस्थित भएपछि ओलीको पक्षमा झर्यो 93 मत। कोरोना विरुद्धको लडाईँमा पक्ष र विपक्ष नभई सिद्धान्त र विचारलाई छाडेर भिन्नतालाई थाती राखेर एकजुट हुनुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। औषधि खरिदका नाममा भ्रष्टाचार गरियो भनी सरकारमाथि हिलो छ्याप्ने काम भएको ओलीको तर्क। अब कोभिड-19 का संक्रमितको उपचारका लागि आवश्यक पर्ने अक्सिजनको व्यवस्था कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले गर्ने। देशभरिको अस्पतालमा अक्सिजनको आवश्यकताको आधारमा सीसीएमसीले उपलब्ध गराउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीको भनाई। झलनाथ खनाल र माधव कुमार नेपाल समूहले पार्टी विभाजन गरेर नयाँ पार्टी बनाए आफू त्यही पार्टीमा सामेल हुने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको भनाई। 2075 जेठ 2 अगाडिको अवस्थामा एमाले सञ्चालन गर्न अध्यक्ष केपी शर्मा ओली तयार नभएकाले आफू ओली विरुद्ध उभिएको गौतमको जिकिर। जेठ 13 गतेबाट सञ्चालन हुने एसईई र जेठ 26 गतेबाट सञ्चालन हुने कक्षा 12 को परीक्षा स्थगित गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। कोरोनाको संक्रमण कायमै रहेर भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्ने अवस्था नरहे कसरी अघि बढ्ने मोडालिटी तय गर्न कार्यदल बनाइएको बोर्डको भनाई। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जेठ 10 गतेसम्म थप्ने तयारी। भोलि बैठक बसेर निषेधाज्ञा थप्नेबारे औपचारिक निर्णय गर्ने भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईको भनाई। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका निर्वाचन अधिकृतमा दाङ जिल्ला अदालतका जिल्ला न्यायाधीश रितेन्द्र थापा नियुक्त। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 7 बमोजिम न्याय परिषदको परामर्शमा प्राप्त नामावलीका आधारमा थापालाई नियुक्त गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख। कोरोना संक्रमण रोक्न चीनले सगरमाथामा सेपरेसन लाइन बनाउने। नेपालबाट चढेका पर्वतारोही र तिब्बतबाट चढेका पर्वतारोही बीच शिखरमा घुलमिल र सम्पर्क नहोस् भन्ने उद्देश्यले चीनले सगरमाथाको शिखरमा लाइन अफ सेपरेसन बनाउने भएको चिनिया सञ्चार माध्यममा उल्लेख। मुलुकको सबैभन्दा ठूलो इन्धन पाइपलाइन अमेरिकाको कोलोनियल पाइपलाइनको आपूर्ति प्रणालीमा साइबर आक्रमण भएपछि अमेरिकामा आपतकालको घोषणा। पाइपलाइनको छिटो मर्मत नगरिए व्यापक असर निम्तिने सम्भावना उच्च। सेभियासँगको 2-2 गोलको बराबरीपछि रियल म्याड्रिडले स्पेनिस लालिगाको शीर्ष स्थानमा उक्लने मौका गुमायो। बराबरीपछि 35 खेलबाट 75 अङ्क जोड्दै रियल दोस्रो स्थानमा छ भने सेभिया 35 खेलबाट 71 अङ्कसहित चौथो स्थानमा। नेपालमा पहिलो पटक आयोजना भएको franchise football league Nepal super लिगको फाइनल प्रवेशको लागि क्वालिफायरमा भोलि काठमाडौँ रेन्जर्स र धनगढी एफसी प्रतिस्पर्धा गर्दै जित्ने टोली इतिहास रच्दै पहिलो पटक एनएसएलको फाइनलमा पुग्दा हार्ने टोलीले भने इलिमिनेटरको विजयी टोलीसँग दोस्रो क्वालिफायरमा फाइनल प्रवेशका लागि पुनः प्रतिस्पर्धा गर्ने। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.questionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। क्वेसन लाइन हेर्दै गर्नुहोला।